हेलो एभ्रिवान, यो लेसनमा म इङ्ग्लिसको प्रेपोजिसन्स इन, अन र एटको बारेमा कुरा गर्छु र यिनीहरूको मिनिङ र युसेज, मतलब यिनीहरूलाई कहाँ र कसरी युज गर्नुपर्छ त्यसको बारेमा पनि भन्छु। सुरु गरौँ। In, on and at are prepositions of time. मतलब इङ्ग्लिस ग्रामरको वर्ड्स इन, अन र एटलाई प्रेपोजिसन अफ टाइम भनिन्छ र यी वर्ड्सहरूले हामीलाई टाइमको बारेमा इन्फर्मेसन दिन्छ वा अर्को वेमा भन्नुपर्दा इङ्ग्लिस ल्याङ्ग्वेजमा टाइमको बारेमा कुरा गर्दा यी प्रेपोजिसनहरूको प्रयोग गरिन्छ। जस्तै, "His birthday is in March." उसको बर्थडे मार्चमा हो। नम्बर टूमा छ, "There is a meeting on Monday." Monday meeting छ। त्यस्तै नम्बर थ्रीमा छ, "I will see you at 9 AM." म तिमीलाई बिहान 9 बजी भेट्छु। यी तीनवटा इक्जाम्पल्सहरूमा युज भएका प्रेपोजिसन्स इन, अन र एटको फङ्सन सेम हो। यी तिनैवटा प्रेपोजिसनहरूले हामीलाई टाइमको बारेमा जानकारी दिइरहेका छन्। तर यहाँ एउटा इम्पोर्टेन्ट कुरा हामीले के याद गर्नुपर्छ भने इन, अन र एटको फङ्सन सेम भए पनि कुन प्रेपोजिसन कहिले वा कुन सिचुएसनमा प्रयोग गर्नुपर्छ त्यसको लागि नियमहरू फरक छन् र यिनीहरूको सही प्रयोगको लागि ती रुल्सहरू हामीले जान्नु जरुरी हुन्छ। अब ती नियमहरू के के छन् त्यो हेरौँ। फर्स्टमा कुरा गरौँ प्रेपोजिसन अफ टाइम इनको बारेमा। In refers to period of time. मतलब इनले हामीलाई समय अवधिको बारेमा कुरा गर्नको लागि हेल्प गर्छ र यहाँ इनले डिस्क्राइब गर्ने पिरियड अफ टाइमको लिस्टमा पर्छ सेन्चुरिज, डेकेड्स एन्ड इयर्स। मतलब यदि हामीलाई कुनै सेन्चुरी, शताब्दी, डेकेड, दशक र इयर मतलब वर्ष जस्ता लामो टाइम पिरियड वा समय अवधिहरूको बारेमा कुरा गर्नु छ भने हामीले इन युज गर्नुपर्छ। जस्तै, "Communication changed hugely in the 20th century." 20औँ शताब्दीमा सञ्चार धेरै परिवर्तन भयो। यस्तै अर्को इक्जाम्पल छ, "He was popular in the 80s." उनी एटिजको दशकमा लोकप्रिय थिए। यहाँ एटिज भन्नाले 1980देखि 1990 बिचको समय अवधि भन्ने बुझिन्छ। अब अर्को इक्जाम्पललाई हेरौँ। The book was published in 1999. पुस्तक 1999मा प्रकाशित भएको थियो। यसै गरी नम्बर टूमा छ मन्थ्स, यानि कि महिनाहरूको बारेमा कुरा गर्नको लागि पनि हामीले इन युज गर्नुपर्छ। जस्तै, "School starts in August." School अगस्तमा सुरु हुन्छ। यसै गरी नम्बर थ्रीमा छ with periods of time during the day. मतलब हामीले मर्निङ, आफ्टरनुन र इभिनिङको अगाडि पनि इन युज गर्नुपर्छ। For example, "He likes to read in the afternoon." उसलाई दिउँसो पढ्न मनपर्छ। यो इक्जाम्पलको मिनिङ हो दिउँसोको कुनै टाइममा ऊ पढ्छ वा पढ्न मन पराउँछ। तर यदि एक्ज्याक्टली कुन टाइममा उसले पढ्न मन पराउँछ वा पढ्छ त्यो स्पेसिफिक टाइमको बारेमा कुरा गर्न हामीले अरू नै प्रेपोजिसनको प्रयोग गर्नुपर्छ। र यो point periods of time during the डेको कुरा गर्दा यो लिस्टमा एउटा एक्सेप्सन छ। र इङ्ग्लिस ग्रामरमा एक्सेप्सन्स भन्नाले त्यस्ता वर्ड्सहरू हुन् जसले रुल फलो गर्दैनन् वा यिनीहरू रुलभित्र इन्क्लुडेड हुँदैनन् वा यिनीहरूको प्रयोग रुल अनुसार गरिएको हुँदैन। र यिनको रुलको एक्सेप्सनमा पर्छ नाइट। नाइट पनि पार्ट अफ the day नै हो, तर इन जेनरल नाइटको बारेमा कुरा गर्दाखेरि एट युज गर्नुपर्छ। यस्तै अर्को पोइन्ट छ, in is used to describe the amount of time needed to do something. मतलब कुनै काम गर्नको लागि लागेको वा आवश्यक परेको समयको बारेमा कुरा गर्नको लागि पनि इन युज गर्नुपर्छ। For example, "She learned to drive in 3 weeks." उनले 3 हप्तामा ड्राइभ गर्न सिकिन्। यस्तै अर्को इक्जाम्पल छ, "Your parcel will arrive in a couple of days." तपाईँको पार्सल केही दिनमा आउँछ। यी दुईवटा इक्जाम्पल्सहरूमा हामी 3 विक्स र कपल अफ डेज जस्ता पिरियड अफ टाइम यानि कि समयको अवधिको बारेमा कुरा गरिरहेका छौँ। त्यही भएर यहाँ इन युज गरिएको हो। यसै गरी नम्बर फाइभमा छ सिजन्स, मतलब ऋतुहरूको बारेमा कुरा गर्दा पनि इनको प्रयोग गर्नुपर्छ। For example, "The pool is closed in winter." हिउँदमा पुल बन्द हुन्छ। अब कुरा गरौँ प्रेपोजिसन अफ टाइम अनको बारेमा। इङ्ग्लिसमा अनलाई सर्टर र मोर स्पेसिफिक पिरियड्स अफ टाइमको लागि प्रयोग गरिन्छ। यहाँ सर्टर वा छोटो र मोर स्पेसिफिक पिरियड्स अफ टाइमको लिस्टमा पर्छ डेज अफ the week. जस्तै सन्डे, मन्डे जस्ता बारहरूको बारेमा कुरा गर्दाखेरि पनि हामीले अन युज गर्नुपर्छ। जस्तै, "Let's have some coffee on Tuesday." Tuesday coffee पिउन जाउँ। अर्को इक्जाम्पल छ, "I go to the gym on Mondays and Wednesdays." म सोमबार र बुधबार जिम जान्छु। यहाँ मन्डेज र वेन्सडेज, जुन मन्डे र वेन्सडेको प्लुरल फर्म हो, त्यसले जिम जाने काम रेगुलर इभेन्ट हो जुन हरेक हप्ता हुन्छ भन्ने जनाउँछ। यसै गरी क्यालेन्डरको डेट्सको अगाडि पनि अन युज गरिन्छ। For example, "They got married on July 4th."
उनीहरूको विवाह जुलाई 4thमा भयो। यसै गरी नम्बर 3मा छ विथ स्पेसल डेज, मतलब विशेष दिनहरूको बारेमा कुरा गर्दा पनि हामीले अन युज गर्नुपर्छ। जस्तै, "Let's have a picnic on Democracy Day." प्रजातन्त्र दिवसमा पिकनिक गरौँ। यस्तै अर्को इक्जाम्पल छ, "He has an exam on his birthday." उसको जन्मदिनमा एउटा एक्जाम छ। अब कुरा गरौँ एटको बारेमा। प्रेपोजिसन एटलाई हामी स्पेसिफिक पोइन्ट इन टाइमको बारेमा कुरा गर्नको लागि युज गर्छौँ र यहाँ स्पेसिफिक पोइन्ट इन टाइमको लिस्टमा फर्स्टमा छ स्पेसिफिक क्लक टाइम्स, मतलब घडीको समयको अगाडि हामीले एट राख्नुपर्छ। जस्तै, "My interview is at 10 AM." मेरो अन्तर्वार्ता बिहान 10 बजे छ। यसै गरी सेकेन्डमा छ स्पेसिफिक टाइम्स अफ डे र यसमा पर्छ नुन, मिडनाइट आदि। मतलब नुन, मिडनाइट जस्ता वर्ड्सहरू जसले हामीलाई दिनको कुनै स्पेसिफिक टाइमको बारेमा जानकारी दिन्छ, त्यस्तो वर्ड्ससँग हामीले एट युज गर्नुपर्छ। For example, "I am going to the beach at noon." म दिउँसो बिच जाँदैछु। यसै गरी एटलाई हामी मिल टाइम, यानि कि खाना खाने समयको बारेमा कुरा गर्दाखेरि पनि युज गर्छौँ। For example, "I will go shopping at lunch time." म खाजा खाने समयमा पसल जान्छु। यस्तै नम्बर 4मा छ festivals or holidays without word day, यानि कि चाडपर्व र हलिडेज जसको नाम डे भन्ने वर्डमा एन्ड भएको छैन, तिनीहरूको बारेमा कुरा गर्नको लागि पनि एट युज गर्नुपर्छ। जस्तै, "Are you going home at Dashain?" के तपाईँ दसैँको बेला घर जाँदै हुनुहुन्छ? र यो पोइन्टको बारेमा कुरा गर्दा हामीले एउटा एक्सेप्सन याद गर्नुपर्छ। त्यो के हो भने फेस्टिभल्स र हलिडेजको अगाडि एट राख्दा त्यो एटले कुनै स्पेसिफिक टाइमको बारेमा कुरा गरिरहेको हुँदैन। त्यो एटले खालि इन जेनरल कुनै हलिडे वा फेस्टिभलको बारेमा कुरा गरिरहेको हुन्छ। जस्तै यो सेन्टेन्समा हामी कसैलाई दसैँको बेलामा घर जानुहुन्छ भनेर सोधिरहेका छौँ। मतलब यहाँ दसैँको कुनै स्पेसिफिक टाइम वा डेको बारेमा कुरा गरिएको छैन। त्यही भएर यस्तो सिचुएसनमा एट युज गर्दा एटको मिनिङ हुन्छ अराउन्ड that time. यी थिए इन, अन र एट कहाँ युज गर्नुपर्छ त्यो सम्बन्धी रुल्सहरू। तर यी सबै रुल्सहरूलाई कसरी याद गर्ने त? त्यसको लागि कुरा गरौँ एउटा यस्तो उपायबारे जसले हामीलाई इन, अन र एटको रुल्सहरूलाई याद गर्न हेल्प गर्छ। र त्यो उपाय बुझ्नको लागि एउटा ट्रायङ्गल लियौँ। यहाँ ट्रायङ्गललाई हेर्दा हामी देख्न सक्छौँ कि यो सेप माथि वाइड छ र तल न्यारो छ। र यो सेप जस्तै इन, अन र एटले पनि टाइमको बारेमा यसरी नै जेनरल वा longer period of time to specific, मतलब एक्ज्याक्ट टाइमको बारेमा डिस्क्राइब गर्छ। यसलाई अझ डिटेलमा कुरा गरौँ। हामी यहाँ देख्न सक्छौँ कि यो ट्रायङ्गलको वाइडेस्ट वा सबैभन्दा लामो पार्ट हो टपको पार्ट। र ट्रायङ्गलको यो वाइडेस्ट पार्ट जस्तै प्रेपोजिसन इनले पनि जेनरल वा लङ्गर पिरियड्स अफ टाइम, जस्तै सेन्चुरिज, डेकेड्स, इयर्स, मन्थ्स र सिजन्सहरूको बारेमा कुरा गर्छ। अब ट्रायङ्गलको यो टपको वाइडेस्ट पार्टबाट अलि तल जाउँ। यहाँ हामी देख्न सक्छौँ, ट्रायङ्गल अलि न्यारो हुँदै गएको छ। र ट्रायङ्गलको यो बिचको पार्ट जस्तै अनले डिस्क्राइब गर्ने टाइम पनि इनमा युज गरिने टाइमको तुलनामा अलि सर्टर र more specific periods of time हुन्छ, जस्तै days, dates and special days. अब फाइनली यो ट्रायङ्गलको तलको न्यारो पोइन्टलाई हेरौँ र यो न्यारो पोइन्टलाई चाहिँ प्रेपोजिसन एटसँग तुलना गर्न मिल्छ। त्यो कसरी भन्दाखेरि यो न्यारो पोइन्ट जस्तै प्रेपोजिसन एटले कुनै मोस्ट स्पेसिफिक वा एक्ज्याक्ट टाइमको बारेमा इन्फर्मेसन दिन्छ, जस्तै clock time, specific time of the day, meal times र फेस्टिभल विदाउट वर्ड डे। र एक दुईवटा एक्सेप्सन बाहेक यदि हामीले यो ट्रायङ्गललाई जेनरल टु स्पेसिफिक टाइम पिरियड्सहरूको आधार बनाएर इन, अन र एटको रुल याद गऱ्यौँ भने हामीलाई यो प्रेपोजिसनहरू सही रूपमा युज गर्न इजी हुन्छ। यी थिए इङ्ग्लिस ल्याङ्ग्वेजमा एकदमै कमनली युज गरिने प्रेपोजिसन अफ टाइम। र यो लेसनमा हामीले इन, अन र एटको मिनिङ र यिनीहरूको युसेजको बारेमा कुरा गऱ्यौँ। आशा गर्छु यो लेसनमा कुरा गरिएको गाइडलाइन्स र रुल्सहरूले तपाईँहरूलाई आफ्नो कन्भर्सेसन र राइटिङमा इन, अन र एटको सही प्रयोग गर्न हेल्प गर्नेछ। तपाईँहरूको केही कमेन्ट्स वा क्वेसन्सहरू छ भने तल कमेन्ट बक्समा लेख्नुहोला। यदि तपाईँलाई यो लेसन मन पर्यो भने कृपया यो भिडियोलाई लाइक अनि सेयर गर्नुहोला अनि यो च्यानल मेरो इङ्ग्लिस क्लासलाई सब्सक्राइब गर्नुहोला र यो च्यानलमा भएका अरू लेसन्सहरू पनि अवश्य हेर्नुहोला। Thank you for watching this video. अर्को इङ्ग्लिस लेसनमा फेरि भेटौँला।